दिएछौँ। त्यो दोषी ठहरेपछि न्यायालयले न्याय गर्छ, दोषी नठहरेपछि उनी मुक्ति पाउँछ। त्यो कुरो 65 वर्षको बुढोले एक्लैले गर्न सक्छ, मार्न सक्छ 45 वर्षको मान्छेलाई?
हजुर सर, कोरोना महामारीको बिचमा आन्दोलन गर्नु लोकतन्त्रको अभ्यास अलि सुहाउँदैन होला नि त, होइन?
कोरोना महामारीको बेलामा केपी शर्मा ओलीले आफ्नो कार्यकर्तालाई के अरे सडकमा उतार्नु यो लोकतन्त्रको अभ्यास हो। हेर्नु सर, हामी सदगतको लिँदैनौँ, पोस्टमार्टमको दिनुहुन्छ भने दिनुहोस्, न त नदिनुहोस्। तपाईँ आफ्नो कुन च्यानलबाट हुन्छ गराउनुहोस्। ज्यान मुद्दा उद्योग दर्ता गरिसकेपछि, त्यसको चाहिँ रिट निवेदन लिइसकेपछि कुन संविधानमा लेखेको छ कि दुईजना मान्छेलाई निर्दोष भनेर?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ रङ्गिसा अनलाइन पोस्ट।
गर्नुमा पाँचजनाको लागि मात्र समातेको रहेछ।
हजुर।
त्यसमा पनि आज चाहिँ दुईजनालाई आमा र छोरीलाई छोडिदियो होइन?
हजुर।
के कारणले, के प्रमाण जुटेर, कसको दबाबमा छोडेको रहेछ त्यो हामीले स्पष्टीकरण दिनु भएन।
हजुर। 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 हजुर।
अदालतबाट यहाँ जतिजनाको नाम दियो त्यतिजनालाई त समात्ने हो। यसको मतलब के छ? महानगरीय प्रहरी वृत्तको कार्यालयले दुईजनाको नाम कटी गरेको देखियो, अनि त्यो नगर्ने पर्ने काम उनले गरेको हुनाले हामी महानगरीय प्रहरी वृत्त किर्तिपुरमाथि पनि मुद्दा हाल्छौँ।
हो। जस्तो स्थानीयले त बुढोको मात्रै संलग्नता हो, अरूको छैन भन्ने आएको छ नि त।
त्यो बुढो 65 वर्षको बुढोले एक्लैले गर्न सक्छ, मार्न सक्छ 45 वर्षको मान्छेलाई?
हजुर।
त्यो मारेको पुरै फ्यामिली मिलेर मारेको देखियो होइन?
हजुर। हजुर।
र भोलिपल्ट उसको छोरालाई पनि अपहरण गरेको हुनाले, बन्धक बनाएको हुनाले हामीले त्यहाँ के खोज्नु पर्ने हो भने अपहरणकारीलाई पनि समात्नु पर्ने हो नि।
हजुर। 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 हजुर।
तर अपहरणको साथमा आमालाई एकछिनको लागि ल्यायो, भोलिपल्ट छोडिदियो।
हजुर।
यो कहाँको न्याय हो? यो न्याय मरेको देश होइन। हामी यो साथीभाइहरूले 10 वर्ष जन्म त्यस कारण लडेको हो। लोकतन्त्र प्राप्ति भनेको, लोकतन्त्र भनेको के हो?
हजुर।
समुन्नत प्रजातन्त्र भन्छ लोकतन्त्रलाई। लोकतन्त्रमा यही गर्न पाइन्छ?
जसले सुन्नु न, प्रेम कृष्ण महर्जनले आक्रमण गर्नुभयो, उसको छोराले त बचाएको हो भनेर प्रत्यक्षदर्शीले बताउँदैछन् नि त फेरि।
प्रत्यक्षदर्शीले कसैले पनि भनेको छैन त्यसो त बचाएको भनेर।
हजुर।
बाउ र छोरा मिलेर, आमा र छोरी 6 जनाको समूह मिलेर उसको बुढीलाई पनि र उसको बुढालाई पनि हानेको छ होइन?
हजुर।
त्यस्तै बेलामा हामीले सत्य हराएको देश, सत्यले सरापेको देश, हामीले यो देशलाई भन्ने हो।
हजुर। हजुर। हजुर।
यहाँ त न्याय हरायो गोर्खा जानु भन्ने उपदेश दियो होइन?
हजुर।
राम राम भनेको थियो होइन? अब गोर्खा जाने कि हामी काठमाडौँमा बस्ने होइन?
हजुर। हजुर।
अब लोकतन्त्र आइसकेपछि हामी कहाँ जाने?
अब परिवारमा कतिपय निर्दोष छन् भने त फस्नु भएन नि त फेरि, होइन सर?
होइन, त्यो निर्दोष छ कि दोषी छ त्यो कुरा अदालतले गर्ने हो होइन?
हजुर। हजुर।
महानगरीय प्रहरी वृत्तले गर्ने होइन।
हजुर। हजुर।
त्यो कसको घुसपैठ भएर उसको नाम कति गरेको छ, त्यो नाम यथाशीघ्र सच्याएर त्यो मान्छेलाई समाउन लाउनु पर्यो।
हजुर। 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 यहाँको अब अन्तिम भनाइ के हो त? उहाँहरूलाई पनि जाहेरी दिनुपर्छ उहाँहरूको विरुद्धमा पनि भन्ने हो?
हामीले जाहेरी पहिला दिइसकेको हुनाले उहाँले समातिसकेको मान्छेलाई छोड्न नमिल्ने हो।
हो, तान्नु पर्यो उहाँहरूलाई पनि। हजुर। हजुर।
तर उहाँ कुन नियम, कुन कानुन, कति धारा नम्बर टेकेर उहाँले दुईजनालाई छोडियो।
हो। हो। यहाँ प्रहरी वृत्तको प्रमुखसँग कुरा गर्दा के भन्नुभयो त उहाँले?
प्रहरी वृत्तको प्रमुखसँग कुरा गर्दाखेरि भन्यो अदालतले गरेको हो, मैले गरेको होइन।
हजुर।
अदालतमा कतिजनाको नाम दियो भने उनले दिने हो नि।
हो।
अदालतले त उसलाई थाहा हुँदैन अदालतलाई 3 जना हो कि 6 जना हो भनेर।
हजुर। हजुर।
उसले जतिजनाको नाम दियो त्यतिजनाको नाम त्यहाँबाट गरियो।
हजुर।
3 जना आए 5 दिनको त्यहाँ जुन म्याद थपियो त्यो यसको गल्तीले गर्दा भएको हो।
हजुर। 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 अब के गर्नुहुन्छ त तपाईँहरू?
अब हामी यसको लागि सशक्त आन्दोलन गर्छौँ।
हजुर। घटना राजनीतिकरण भयो भन्ने हल्ला छ त बजारमा।
घटना राजनीतिकरण भन्नै मिल्दैन यसलाई।
हजुर।
यो त न्याय चाहिएको हो। यस्तो लकडाउनको बेला तपाईँ मिडियाका साथीहरूलाई भन्छु, तपाईँहरू सम्भवतः कोठामा बस्नु नै भएको होला होइन?
हजुर। हजुर। हजुर।
तपाईँहरूसँग पनि 20,000 30,000 तिर्ने कसै साथीलाई औकात छैन होला। अहिले घरबेटीलाई साउजी म दिन्छु तपाईँको पैसा भन्नुभएकै होला होइन?
हजुर। हजुर।
त्यस्तो बेलामा एउटा मजदुरी गर्ने मान्छेले 3 महिनाको तलब दिएको छ होइन?
हजुर।
3 महिनाको भाडा दिएको छ, उसलाई त आजको आज घरबाट निस्की के भनेको थियो?
हजुर। हजुर।
तापनि म साउजी म एक हप्तामा निस्किन्छु होइन, भोलि ननिस्की, ल भोलि कोठा त म सर्न लागेको बेला आएर निर्घात कुटपिट गरी होइन, लट्ठी लट्ठी ल फलामको डन्डीले हिर्काएर मारियो होइन।
हजुर।
यो कुरा किर्तिपुरवासीलाई पनि मन परेको छैन।
हजुर।
किर्तिपुरका जनताहरू हाम्रो साथ छ, तर नेपाल प्रहरी जुन भन्नुहुन्छ, महानगरीय प्रहरी किर्तिपुरले के मिस्टेक गर्यो?
हजुर। अब सुन्नु न, यो घटना समस्या लम्ब्याउने भन्दा नि समाधानतिर जानु राम्रो हो र स्थानीयवासी कोही व्यक्तिहरू पनि निर्दोष फस्नुहुन्न, उहाँ बुढा दोषी हो, अरूलाई फसाइयो भने हामी पनि चुप लागेर बस्दैनौँ भनेको छ। यो त सामाजिक सद्भाव बिथोल्ने कार्य भयो नि त, होइन?
सामाजिक सद्भाव कसले बिथोल्दैछ हामीले त्यो हेर्ने हो।
हजुर,
नेपाल प्रहरीले सामाजिक सद्भाव बिथोल्नलाई दुई चारजना टोले गुन्डा प्रयोग गरे हो। हामीले त्यो बुझ्नुपर्छ कि मैले अब उनीहरूलाई लखेट दिएँ भने नेपाल प्रहरीको दोष लाग्छ भने दुई चारजना मान्छेले ल्याएर ल यिनीहरूलाई तह लगाऊ, उनीहरूबाट भएन भने हामी तह लगाउँछौँ भन्न खोजेको हो कि होइन? यो सामाजिक सद्भावलाई त झन् परस्परमा मजबुत बनाउने कुरा हो।
मजबुत बनाउनु पर्यो। हजुर
किनभने यहाँको जुन घरबेटीहरू छन् उसका छोराछोरीहरू पनि अमेरिका बसेको छ, बेलायत बसेको छ, फ्रान्स बसेको छ, धेरै जसोको उनीहरू पनि त्यो देशमा कोठा लिएर बसेको छ, होइन?
हजुर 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 हजुर
र कोठा लिएर त्यहाँको मान्छेलाई उसलाई मारिदियो भने त्यही देशको जनताले उसलाई उपकार गर्छ, होइन? त्यस्तै हामीले गरेको हो र लोकतन्त्रको अभ्यास गरेको हो, लोकतन्त्रलाई जीवन्त गर्न खोज्या हो। तर नेपाल प्रहरी अहिले पनि त्यो बेलाको शाही सेना, शाही प्रहरी जस्तो छ।
हजुर।
जुन बेला
सर, कोरोना महामारीको बिचमा आन्दोलन गर्नु लोकतन्त्रको अभ्यास अलि सुहाउँदैन होला नि त, होइन?
कोरोना महामारीको बेलामा केपी शर्मा ओलीले आफ्नो कार्यकर्तालाई के अरे सडकमा उतार्नु यो लोकतन्त्रको अभ्यास हो?
हजुर, हो, ठिक हो।
तपाईँसँग म प्रश्न गर्न सक्छु। र एउटा न्याय मरेको देशमा न्याय खोज्नु र त्यसको लागि सशक्त आवाज उठाउनु भनेको कोरोना महामारीको दोष हामीलाई लगाउने।
हजुर हजुर
ल नेपाल सरकार सक्छ भने सङ्क्रमणको मुद्दा हामीलाई लगाओस्, हामी त्यो कुरा मान्न तयार छौँ, हामी त्योसँग लड्न तयार छौँ।
हजुर, हो। जे होस्, दोषी उन्मुक्ति पाउनु भएन दोषीले, तपाईँहरूको माग।
हो, दोषी उन्मुक्ति नेपाल प्रहरीले गर्ने होइन, किर्तिपुरको महानगरीय प्रहरीले गर्ने होइन। जब हामीले किटानी दिइसकेपछि त्यो मान्छेलाई छोड्नु हुँदैन थियो। यो दोषी को हो भनेर जिल्ला अदालतले गर्ने हो। जिल्ला अदालतबाट पुगेन भने पुनरावेदन जाने हो, उच्च अदालत जाने हो, उच्चबाट भएन भने जाने सर्वोच्चमा जाने हो, सर्वोच्चबाट मिलेन भने अन्तर्राष्ट्रिय अदालत जाने हो। यो कानुनको एउटा नियम नीति सङ्गत हो, होइन? न कि 4 जना 5 जना 10 जना मिलेर एउटा गरिबलाई, गरी खाने वर्गलाई, अहिलेको सरकार भनिन्छ गरी खाने वर्गको, जुन विद्या भण्डारी छन्, कसको कोटाबाट पहिलाको राष्ट्रपति बनेको, त्यही भाडा माझ्ने, त्यही चाहिँ गिटी कुट्नेको कोटाबाट भएको होइन। अहिले केपी शर्मा ओलीलाई म प्रश्न गर्न चाहन्छु, ती केपी शर्मा ओली त्यही जुन बेला चाहिँ आफ्नो कम्युनिस्ट आन्दोलन गर्दै थियो त्यो बेला त्यही रौतहटबाट समातेर ल्याएको होइन, होइन। आज एउटा श्रमजीवी मान्छे ज्यान मर्यो, त्यो मान्छेको घर परिवार बेपत्ता भयो, अनि कहाँ के गर्ने त्यसको लागि? त्यही हो राहत। उल्टा चाहिँ मान्छे टोले गुन्डा लगाउने, यो कहाँको न्याय हो? त्यस कारणले महानगरीय प्रहरी किर्तिपुरलाई म धन्यवाद होइन, बधाई होइन, घोर भर्त्सना गर्दछु। र उहाँहरू आफ्नो जुन पदीय मर्यादा हो त्यो पदीय मर्यादा बिर्सेर
यहाँहरूको मागलाई चाहिँ प्रहरीले के सम्बोधन नगरेको हो?
हाम्रो मागले सम्बोधन गरेको छैन।
किन गरेको छैन? कसरी गरेको छैन?
कसरी गरेको छैन भने हामीले किटानी दिइसकेपछि यो सानो मुद्दा होइन, ज्यान मुद्दा नेपालको सबभन्दा ठुलो मुद्दा हो, ज्यान मार्ने मुद्दा।
त्यसै भनिदिनुहोस्, प्रहरी कहाँ चुक्यो, किन चुक्यो प्रहरी?
एकछिन मेरो पनि कुरा सुनिदिनुहोस्। ज्यान मारेको मुद्दा नेपालको संविधानले सबभन्दा ठुलो मुद्दा ठहराएको छ र यस्तो मुद्दामा नेपाल प्रहरीले शङ्कास्पद व्यक्तिलाई समात्ने हो। त्यो नसमातेर जुन मान्छेलाई हामीले किटानी दियौँ त्यो मान्छेलाई दोस्रोचोटिको आन्दोलनबाट समातियो। पहिला 4 जना समात्यो, दोस्रो एकचोटि समातियो। अब अहिले के गरेको छ, त्यसबाट पनि दुईजनालाई छोडिदिएको देखियो। म्याद थपाइएन, के कारणले थपाइएन, हामीले त्यो हेर्ने हो।
अनि राज्यको जुन सुरक्षा पाएको तैनात सजग प्रहरीले त्यसो गर्नु मिल्छ?
त्यो त गर्न मिल्दैन त किन गरियो, के कारणले गल्ती गर्दैछ, गल्ती के कारणले गर्दैछ, उहाँले त्यसको बारेमा स्पष्टीकरण दिनु पर्यो। हामीले यसको लागि हामीले सशक्त आन्दोलन गर्छौँ।
तपाईँहरूलाई अघि भित्र लगेको थियो भन्नुभयो होला नि त, उहाँहरू त्यसमा संलग्नता देखिनु भएन त्यही भएर छोडियो भन्नुभयो होला, होइन?
होइन,
तपाईँहरूले स्थानीयसँग पनि बुझ्नुभयो होला।
हामीले त्यहाँ गयौँ।
हो,
हामी गएपछि हेर्नु सर, 3 दिन भइसक्यो, हामीले पोस्टमार्टम गर्नु पर्यो भनेर हामी बिन्ती गर्न गएको, नेपाल प्रहरीसँग अनुरोध गर्न गएको, अहिलेसम्म भएछ।
हजुर,
नेपाल प्रहरीले के भन्यो भने पोस्टमार्टमको तपाईँले कागजमा मात्र दिन्न, त्यसको सट्टामा म तपाईँलाई सदगत बुझिलिए भनेर पनि दिनु लेखिदिनुपर्छ। मैले बुझेँ भने मैले भने हेर्नु सर, हामी सदगतको लिँदैनौँ, पोस्टमार्टमको दिनुहुन्छ भने दिनुहोस्, न त नदिनुहोस्, तपाईँ आफ्नो कुन च्यानलबाट हुन्छ गराउनुहोस्। उहाँले भन्नुभयो ठिक छ, हामी फरेन्सिकबाट जान्छौँ, त्यो गराउँछु। लास्टमा के भयो कसो भयो, उहाँले ल ठिक छ हामी तपाईँलाई पोस्टमार्टमको लागि दिन्छौँ। अनि मैले उहाँसँग सोधेँ तपाईँको नीति नियम कति जल्दी कति चाँडै चाहिँ चेन्ज भयो सर, कहाँबाट तपाईँलाई के कुरा आयो? अघिसँग सदगतको नलिएपछि दिन्न भन्नुहुन्थ्यो, अहिले कसरी दिनुभयो होइन भन्दाखेरि ठिकै छ तपाईँले, ल ठिक छ हामीले पोस्टमार्टमको रिपोर्ट लियौँ होइन।
हजुर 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 हजुर
तर नेपालको संविधानमा कहाँ लेखिएको छ, कुन ठाउँमा लेखिएको छ कि महानगरीय वृत्त किर्तिपुरले ज्यान मुद्दा उद्योग दर्ता गरिसकेपछि त्यसको चाहिँ रिट निवेदन लिइसकेपछि कुन संविधानमा लेखेको छ कि दुईजना मान्छेलाई निर्दोष भनेर छोडिदिने?
हजुर हजुर।
जब खुदको जाहेरी दिएको अवस्थामा एकजना दिदी उसको समातेको छैन, पाँचजना समातेको छ, पाँचजना मध्येमा पनि दुईजनालाई छोडिदियो, के कारणले छोडिदियो? यस्तो महामारीको बेला के हामीलाई रहर छ? हामीलाई रहर छ कोरोना सार्नलाई?
त्यसो अब यो तपाईँको मागको मुख्य एजेन्डा चाहिँ के हो यो भनिदिनुहोस् न।
हाम्रो मुख्य एजेन्डा के हो भने त्यसको पुरै फ्यामिली जुन 6 जनाको दिएछौँ त्यो दोषी ठहरेपछि न्यायालयले न्याय गर्छ, दोषी नठहरेपछि उनी मुक्ति पाउँछ होइन। त्यो न्यायालयको काम हो, नेपाल प्रहरीको काम त्यो होइन। नेपाल प्रहरीको काम के छ भने ज्यान मुद्दा उद्योग नेपालको सबभन्दा ठुलो मुद्दा, त्यसमा जब किटानी लिइसकेपछि त्यो मान्छेलाई समात्नु पर्ने, समात्नु पर्ने सट्टामा उसले नसमातेको मान्छेले पनि छोडिदियो।
अब निष्पक्ष रूपमा प्रहरी यसलाई अगाडि बढाएन अथवा अपराधी सार्वजनिक गर्न भने अब के गर्नुहुन्छ तपाईँहरू?
उनले यदि बढाएन भने सरकार, सदन र सडक, हामी तिनवटा चिज तताउँछौँ गरिबको लागि। हामी सडक पनि तताउँछौँ, सदन पनि तताउँछौँ र सरकार पनि तताउँछौँ। सडकमा सङ्घर्षका कार्यक्रममा हामी गर्छौँ र हाम्रासँग हाम्रा सम्पूर्ण पार्टीका पद्धतिका साथीहरू, नेकपाका साथीहरू, जनता समाजवादीका साथीहरू, राप्रपाका साथीहरू र हजुरहरू मिडिया कर्मीहरू, किर्तिपुरका साथीहरू, सारा नेपालीले चाहिँ।